सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत 11औं राशि कुम्भ राशि। सन् 2025 मा कुम्भ राशिका लागि परिवर्तन, वृद्धि र सन्तुलनको खोजीको वर्ष हुनेछ। जनवरी महिना नयाँ अवसरहरूको संकेत दिनेछ, जबकि फेब्रुअरीले आत्मनिरीक्षण र धैर्यताको जोड दिनेछ, विशेष गरी करियर र व्यक्तिगत सम्बन्धमा। मार्चमा करियर र वित्तमा प्रगति हुनेछ र स्वास्थ्यमा पनि ध्यान दिने अवसर हुनेछ। अप्रिलमा पेशागत क्षेत्रमा निरन्तरता महत्त्वपूर्ण हुनेछ तथा मेमा व्यक्तिगत र कार्य जीवन बीच सन्तुलन आवश्यक हुनेछ। जुन महिनामा कुम्भ राशिलाई नयाँ परियोजनामा उत्साह मिल्नेछ र सम्बन्धमा मजबुती आउनेछ। जुलाईमा करियरमा सफलता प्राप्त हुनेछ, तर मानसिक र वित्तीय सहनशीलता आवश्यक हुनेछ। अगस्त महिना साहसी निर्णयहरूका लागि उपयुक्त हुनेछ, जबकि सेप्टेम्बरमा यात्रा, वित्तीय स्थिति र सम्बन्धमा तपाईको सहनशक्ति परीक्षण गरिनेछ। नोभेम्बर महिना आत्मखोज र नयाँ अवसरको समय हुनेछ, जसले वित्तीय मामिलामा सतर्कता र सम्बन्धमा नवीकरणको आवश्यकता हुनेछ। डिसेम्बर महिना उत्साहजनक परिवर्तन ल्याउनेछ, जसले करियर र व्यक्तिगत प्रगतिको विकासलाई गति दिनेछ। वर्षभरि अनुशासन, धैर्य र सहनशीलता महत्त्वपूर्ण हुनेछ, जसले शिक्षा, वित्त र सम्बन्धहरूमा सफलता प्राप्त गर्नका लागि मार्ग प्रशस्त गर्नेछ। कुम्भ राशिलाई जनवरी महिनामा परिवर्तन ल्याउने समय हुनेछ। सूर्यको अनुकूल स्थिति नयाँ अवसरहरूको ढोका खोलेर आन्तरिक शान्ति र महत्त्वपूर्ण भेटघाट ल्याउनेछ। स्वास्थ्यमा सकारात्मक संकेत रहेका छन्, तर सन्तुलनमा ध्यान दिन आवश्यक छ। ठूला लगानीबाट बच्न र सहायक कार्य वातावरण निर्माणमा ध्यान दिन बुद्धिमानी हुनेछ। सम्बन्धमा केही सानो समस्या आउन सक्छन्, तर धैर्य र खुलेको संवादले समस्या समाधान गर्न सकिनेछ। एकल व्यक्तिहरूलाई मध्य महिनामा प्रेमको सुरुवात देखिनेछ, जबकि परिवारलाई शान्तिपूर्ण विवाद समाधानको फाइदा हुनेछ। शैक्षिक लक्ष्यहरूलाई धैर्यताका साथ अगाडि बढाउन पर्नेछ र अनावश्यक यात्रा टाढा राख्नु उपयुक्त हुनेछ। शनिद्वारा दिएको अनुशासन अपनाएर उपयोगी उपायहरूमा ध्यान दिँदा निकै राम्रो हुनेछ। पूर्ण महिना सुनिश्चित हुनेछ। फेब्रुअरी महिनामा कुम्भ राशिका लागि आत्मचिन्तन र रणनीतिक सोचमा संलग्न गराउनेछ। स्वास्थ्यको दृष्टिकोणले उज्जवल भविष्य देखिनेछ। पुराना समस्याबाट राहत मिल्न सक्छ, तर सन्तुलन महत्त्वपूर्ण हुनेछ। योग, व्यायाम र स्वास्थ्य आहारलाई प्राथमिकतामा राख्नुहोला। पेशागत जीवनमा चुनौती आउनेछन्, किनकि तपाईँका प्रयासले छिटो परिणाम दिने सम्भावना रहेको छ। नैतिक अभ्यास र कार्यस्थलमा बलियो सम्बन्ध निर्माणले तपाईँलाई प्रगति गर्नेमा मद्दत गर्नेछ। वित्तीय मामिलामा जोखिमपूर्ण लगानीबाट बच्न आवश्यक छ। बचत र बजेटमा ध्यान दिनुपर्नेछ। सम्बन्धमा केही तनाव देखिन सक्छन्। खुलेको संवादले पारिवारिक तनावलाई कम गर्न सक्नेछ। नकारात्मक कुरा विद्यार्थीहरूले आफ्नो अध्ययन र प्रतिस्पर्धात्मक परीक्षा पार गर्नेछन्। यात्रा योजनामा केही अवरोध आउन सक्छ, त्यसैले सतर्क रहँदा राम्रो हुनेछ। आफ्नो धरातलमा रहेर सहनशक्ति मार्गदर्शन गर्न सक्नुहुनेछ। अब मार्च महिनामा कुम्भ राशिका लागि रूपान्तरण र वृद्धि ल्याउने समय हुनेछ। पेशागत जीवनमा साहसिक कदमहरू, नेटवर्किङ र नवप्रवर्तनको लागि राम्रो अवसर हुनेछ। वित्तीय मामिलामा आशाजनक लगानी अवसर र आयको वृद्धिको संकेत गर्नेछ। यद्यपि विवेकपूर्ण बजेटको आवश्यकता पर्नेछ। विद्यार्थीहरूले राम्रो ध्यानसँग सफलता प्राप्त गर्नेछन्, जबकि पारिवारिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्नेछ। प्रेम सम्बन्धमा केही उतार चढाव आउन सक्छ, तर खुलेको संवादले बन्धनलाई बलियो बनाउनेछ। स्वास्थ्यमा सन्तुलित जीवनशैलीले स्थिरता प्रदान गर्नेछ। विशेष गरी महिनाको मध्यमा तनाव व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। ब्रह्माण्डीय ऊर्जा समातेर अनुशासनका साथ यी अवसरलाई अपनाएर उल्लेखनीय प्रगति हासिल गर्न सकिनेछ। अब अप्रिल महिनामा कुम्भ राशिका लागि व्यक्तिगत र पेशागत जीवनमा वृद्धि र सन्तुलनको समय हुनेछ। यद्यपि करियरमा केही ढिलाइ आउन सक्छ। तपाईको निरन्तरता र सृजनशीलता दीर्घकालीन सफलता ल्याउनेछ। वित्तीय मामिलामा सतर्क रहनु पर्ने देखिएको छ। सही लगानीसँग स्थिरता कायम राख्न पर्नेछ। यो महिना विद्यार्थीहरू र शैक्षिक प्रयत्नकर्ताका लागि उत्तम समय हुनेछ, किनकि शैक्षिक र सृजनात्मक प्रयासहरू सफल हुने सम्भावना देखिएको छ। पारिवारिक सम्बन्धहरू खुला संवाद र सहमतिले बलियो हुनेछन्, जबकि स्वास्थ्यमा सक्रिय आत्मकेयर र प्रभावकारी तनाव व्यवस्थापनले सन्तुलन कायम राख्न मद्दत गर्नेछ। उद्यमीहरूका लागि अनुकूल महिना हुनेछ, किनकि चुनौतीहरूले रणनीतिक योजनाको आवश्यकता जनाउनेछ। यस महिनामा धैर्य, सम्बन्ध निर्माण र आकांक्षाहरू बीच सन्तुलन कायम राख्न महत्त्वपूर्ण हुनेछ। अब मे महिनामा कुम्भ राशिका लागि व्यक्तिगत र पेशागत जीवनमा अवसर र चुनौतीको मिश्रण हुनेछ। सम्बन्धहरूमा सावधानीपूर्वक यात्रा गर्नुपर्नेछ, किनकि पारिवारिक विवाद र वित्तीय दबावहरू देखा पर्नेछन्, तर तपाईको प्रयासले समस्या समाधान गर्न मद्दत गर्नेछ। करियरमा धैर्य र सहनशीलता महत्त्वपूर्ण हुनेछ, किनकि प्रगति ढिलो देखिन सक्नेछ। व्यापारमा वृद्धि स्थिर देखिन सक्छ, त्यसैले योजना बनाउने र रणनीतिलाई परिमार्जन गर्ने उत्तम समय रहेको छ। वित्तीय रूपमा तपाईका रचनात्मक प्रयासहरूले लाभ ल्याउन मद्दत गर्नेछ। स्मार्ट लगानीले राम्रो प्रतिफल दिन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। विद्यार्थीहरूले कुनै पनि अवरोधको सामना गर्दै ध्यान दिन महत्त्वपूर्ण हुनेछ। सन्तुलनको खोजी गर्दै प्रगतिशील महिना पूरा गर्दा राम्रो हुनेछ। अब जुन महिनामा कुम्भ राशिका लागि ऊर्जा र आत्मचिन्तनको समय हुनेछ। पेशागत क्षेत्रमा नेतृत्व, नवपरिवर्तन र नयाँ पहलहरूका लागि राम्रो अवसर हुनेछ, तर सन्तुलन कायम राख्न आवश्यक छ। अत्यधिक प्रतिबद्धताबाट जोगिन सक्नुपर्नेछ। वित्तीय रूपमा सतर्क रहनुपर्नेछ। रणनीतिक योजनामा प्राथमिकता दिँदा निकै राम्रो हुनेछ। आवेगपूर्ण निर्णयबाट भने बच्नुपर्नेछ। शैक्षिक दृष्टिकोणले स्पष्टता र सफलता ल्याउनेछ। विशेष गरी प्राविधिक अथवा रचनात्मक क्षेत्रमा अध्ययन गर्नका लागि महत्त्वपूर्ण महिना रहेको छ। सम्बन्धमा परिवार र प्रेमिकासँगको सम्बन्धमा प्रगति हुनेछ। यदि संवाद खुला राख्नुभयो भने निकै राम्रो हुनेछ। स्वास्थ्यमा सक्रिय ध्यान र नियमित जाँच महत्त्वपूर्ण हुनेछ। सूर्यलाई जल अर्पण गर्ने र हनुमान चालिसाको पाठ गर्ने जस्ता अभ्यासले चुनौतीको सामना गर्न मद्दत गर्नेछन्। अब जुलाई महिनामा कुम्भ राशिका लागि चुनौती र विजयको मिश्रण ल्याउनेछ। कार्यालयका राजनीति र सङ्घर्षले तपाईँको धैर्यलाई परीक्षण गर्नेछन्, तर कूटनीतिक उपायले तपाईँलाई ट्र्याकमा राख्नेछ। वित्तीय रूपमा प्रारम्भिक सङ्घर्षपछि नयाँ अवसर आउन सक्छ। सम्बन्धहरूमा मध्य महिनामा विशेष ध्यान दिनु आवश्यक हुनेछ, तर सहानुभूति र समझदारीले राम्रो अवसर दिलाउनेछ। विद्यार्थीले प्राविधिक र रचनात्मक क्षेत्रमा सफलता प्राप्त गर्नेछन्। स्वास्थ्यमा सही ध्यान र उपचारले स्थिरता ल्याउनेछ र शनिको मन्त्रपाठ अथवा शिव पूजा जस्ता उपायले सकारात्मकता बढाउनेछ। यस महिनामा सहनशीलता राख्दा, वित्तको बुद्धिमानीसँग व्यवस्थापन गर्दा र करियरमा अवसरहरूलाई समात्दा निकै राम्रो हुनेछ। अब अगस्त महिनामा कुम्भ राशिका लागि परिवर्तन र अवसरहरूको समय हुनेछ। मङ्गल ग्रहको प्रभावले तपाईलाई साहसी कदमहरू, नयाँ योजनाहरू र सामाजिक कामहरू गर्न प्रोत्साहित गर्नेछ। सम्बन्धमा गहिरो वार्तालापले सामञ्जस्यता ल्याउनेछ। यद्यपि पारिवारिक सन्दर्भमा सतर्कता अपनाउँदा निकै राम्रो हुनेछ। वित्तीय रूपमा सही योजना महत्त्वपूर्ण हुनेछ। आवेगपूर्ण खर्चबाट बच्न आवश्यक छ। विद्यार्थीहरू शैक्षिक जीवनमा चम्किनेछन् र स्वास्थ्यमा सुधार हुनेछ। यो महिना परिवर्तन र आर्थिक लाभका लागि महत्त्वपूर्ण हुनेछ। अब सेप्टेम्बर महिनामा कुम्भ राशिका लागि मिश्रण अनुभवहरू ल्याउनेछ। यात्रा, करियर, वित्त र व्यक्तिगत सम्बन्धमा चुनौतीहरू आउनेछन्। सहनशक्ति परीक्षण गर्ने समय रहेको छ। विशेष गरी व्यापारसँग सम्बन्धित यात्रा योजनामा विघ्न बाधा आउनेछन्, तर वित्तीय मामिलातर्फ सतर्क रहँदा पनि राम्रो हुनेछ। करियरमा केही अडचनहरू आउन सक्छन्, तर सहयोगात्मक कार्य वातावरणले राहत दिनेछ। पारिवारिक सम्बन्धमा तनाव आउन सक्छ। विशेष गरी महिला सदस्यसँग तनाव हुनेछ, त्यसैले धैर्य र खुलेको संवाद महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा समग्र स्थिरता रहनेछ। बच्चाहरूको उपलब्धिले खुसी दिलाउनेछ। रणनीतिक योजना र ध्यानमा राखेर तपाईँ यस महिनाको चुनौती र अवसरको सही तरिकाले व्यवस्थापन गर्न सक्नुहुनेछ। अब अक्टोबर महिनामा कुम्भ राशिका लागि आत्मनिरीक्षण, रूपान्तरण र व्यक्तिगत वृद्धि गर्ने समय हुनेछ। यो महिनामा सन्तुलन र सामञ्जस्यताको सङ्केत दिनेछ, जसले दीर्घकालीन दृष्टिकोणमा मिलेर सहकार्य र साझेदारीहरूको लागि उत्तम समय रहेको छ। केही काममा ढिलाइ र अनावश्यक बहस हुनेछ, त्यसैले योजना र सञ्चारमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। पुराना निर्णयहरू पुनरावलोकन गर्दै आवश्यक समायोजन गर्नुपर्ने रहेको छ। सिधा मार्गदर्शनले नयाँ विचार र योजनाहरू लागू गर्न सजिलो बनाउनेछ। केही ग्रहको प्रभावले सम्बन्ध र भावनात्मक वृद्धि ल्याउनेछ। यद्यपि महिना वृद्धि र तयारीका अवसरहरूलाई अँगाल्दा निकै राम्रो हुनेछ। अब नोभेम्बर महिनामा कुम्भ राशिका लागि रूपान्तरण र आत्मखोजको समय हुनेछ। प्रतिगमनले करियर र शैक्षिक क्षेत्रमा धैर्यताको आवश्यक जनाउनेछ, जसले स्पष्टता र रणनीतिक योजना आवश्यक बनाउनेछ। वित्तीय सन्दर्भमा सावधानी राख्नु महत्त्वपूर्ण हुनेछ। पूर्ण चन्द्रमाले वित्तीय व्यवहारलाई उजागर गर्नेछ र नयाँ चन्द्रमाले अनुशासित लगानीलाई प्रेरित गर्नेछ। सम्बन्धमा नवीकरणको मौका आउनेछ, जस गहिरो बन्धन र समस्या समाधानमा केन्द्रित गर्नेछ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिना कुम्भ राशिका लागि रूपान्तरण र नयाँ अवसरको समय हुनेछ। मङ्गल, भेनस, मर्क्युरी र सूर्यका प्रभावले तपाईलाई नयाँ चुनौतीहरू र अवसरका लागि ऊर्जा दिनेछ। नयाँ चन्द्रमाको प्रभावले करियर र व्यक्तिगत वृद्धिका लागि ठूलो लक्ष्यहरूको प्रेरणा दिनेछ, जबकि भेनसको प्रभावले स्थिरता र दीर्घकालीन सम्बन्धहरूको मूल्यमा परिवर्तन ल्याउनेछ। नयाँ व्यापार योजना सुरु गर्न अथवा स्वास्थ्य अभ्यासमा प्रतिबद्ध हुने समय रहेको छ। डिसेम्बरले भविष्यका सफलताका लागि आधार तयार गर्ने समय छ।